हामी एउटा स्वस्थ नेपाल त्यो बनाउन चाहन्छौँ। त्यसो भएर निरोगी नेपाल बनाउन चाहन्छौँ, आरोग्यतामा पनि ध्यान दिन चाहन्छौँ। यो कुरा हामीले बिरामीहरू मार्फत, बिरामीका आफन्तहरू मार्फत वा स्वास्थ्य शिविरहरू मार्फत वा डाक्टरहरू गएर मिडियामा बोलिदिने मार्फत र यो अभ्यासलाई तीव्रता दिन जरुरी छ। सञ्चार माध्यमहरूले तीव्रता दिन जरुरी छ, टेलिभिजनले, रेडियोले, पोडकास्टले डाक्टरहरूलाई महत्त्व दिएर स्थान दिन जरुरी छ। स्वास्थ्यको सम्बन्धमा बताउन जरुरी छ जनतालाई कि कसरी मान्छे निरोगी रहन सक्दछ। आहार, विहार र आराम, यो तिनटै क्षेत्रलाई व्यवस्थित र सन्तुलित र उपयुक्त कसरी बनाउने भन्ने कुरामा हामीले विभिन्न ढङ्गले जान पर्दछ। अर्को, शारीरिक र मानसिक स्वास्थ्यलाई कसरी व्यवस्थित गर्ने, यसमा पहिलो साइकियाट्रिक डाक्टरहरू र दोस्रो चाहिँ जोसुकै डाक्टरले पनि प्रारम्भिक कुरा बुझेकै हुन्छ। त्यसकारण यो मेरो विषय होइन भनेर मात्रै नछोड्नुहोस् कि जनताले नजानेका कुरा त हरेक डाक्टरले जानेकै हुन्छ त, जनताले त जानेकै छैन नि। त्योभन्दा त तपाईँको विषय नभए पनि तपाईँले त धेरै कुरा जानेको छ नि। त्यसकारण त्यो कुरा जनतासम्म पुर्याइदिनुहोस्, सम्प्रेषण गरिदिनुहोस् भन्ने मेरो आग्रह पनि छ।